राय सल्लाह लिनुपर्छ। त्यागी तपस्वी को हो? मिडियामा बोल्ने तपाईँको एउटा सामाजिक अभियन्ता, राजनीतिक विश्लेषक भने कुन विषयका हुन्, कस्ता हुन्, कतिवटा पार्टी चालेका हुन् कि निस्वार्थमा बसेका हुन् कि स्वतन्त्र हुन् कि भनेर आम बोल्ने व्यक्तिहरूदेखि लिएर सारालाई पनि सरकारले पनि लेखाजोखा गर्नुपर्छ, शोधनी गर्नुपर्छ, सत्यलाई साथ दिनुपर्छ, असत्यलाई पत्ता साफ गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। तर किनभने सरकारले पनि त्यो जे गरे नि स्टन्टबाजी गरे भने आरोप त लगाउँछन्, सरकारले पनि त्यस्ता सानातिना हरकत गर्नु पनि हुन्न, गराउनु पनि हुँदैन। यदि कसले गर्यो भने पनि तुरुन्त तुरुन्तै यत्तिको सुरवीर जस्तो गृहमन्त्री भएर तुरुन्त खोजी गरेर कारबाहीको दायरा अगाडि बढाउनुपर्छ।
होइन, अब दिनभरि गाडी नै डिस्टर्ब गरेर होइन, बिच रोडमै अब सयौँ गाडी गुड्ने, हजारौँ गुड्ने ठाउँमै त त्यो अलिक स्टन्ट धेरै भयो कि।
होइन, अमर्यादित
500 फाइन, कसको गाडी हो त्यो नखुल्याउने, त्यो आरोप छ नि त सरकारमाथि पनि।
होइन, सरकारलाई नखुलाउनु पनि सरकारले पनि पाइँदैन। यत्रो विज्ञहरू छन्, ट्राफिक छन्, प्रहरी छन्, त्यो गर्न पाइँदैन।
बानेश्वर चोकमै बिचमै गाडी राखिदिने, अवरोध गरिदिने।
त्यो जुनसुकै भए प्रतिशोध, त्यस्ता कारणले प्रतिशोध लाग्ने होइन।
गणेश नेपाली चाहिँ बाइकमाथि नै हुँदा जलेर मर्नुपर्ने, अनि त्यसकै आरोप लायो भनेर त्यसरी नै डिस्टर्ब गरिदिने, स्टन्ट गरिदिने
डिस्टर्ब हुने, अराजकता हुने, सार्वजनिक ठाउँ, सार्वजनिक व्यक्ति, कुनै पनि व्यक्तिलाई बुझी मैले असभ्य नाजायज काम कसैले पनि, कसैलाई डिस्टर्ब हुने काम कसैले कसैलाई गर्न पाइँदैन।
मेन रोडमै के बिचमै।
मेरो घरबाट रेडियो बजाउँदाखेरि अर्कालाई डिस्टर्ब हुन्छ भने ठुलो बजाउनु पाइँदैन, अरू कुरा छोडिदिनु न। त्यस्ता कुरा कसैले पनि गर्न पाइँदैन भने सरकारले पनि तुरुन्त तुरुन्तै त्यसको एउटा निरीक्षण गरेर, चेक जाँच गरेर, अनुसन्धान गरेर के कसो हो जनतालाई र एउटा मिडियाकर्मीदेखि लिएर सारालाई पारदर्शी बनाइदिनुपर्छ।
रासोपाकै भए नि अब डन्डा हान्नु पर्यो तिनीहरूलाई,
रासपा र साफा खापाफा भए पनि जसलाई पनि कारवाही हुनुपर्छ, हान्नु पऱ्यो भने डन्डाको कमी गर्नुहुन्न।
रासोपाकै नेता भए पनि डन्डा हान्नु पर्यो होइन, त्यो गाडी आतङ्क मचाउनेलाई।
अब डन्डाको कमी गर्ने नै होइन, नचाहिँदो गतिविधि हरकत कसैले गर्छ भने त्यसले डन्डा भेट्नुपर्छ
होइन, गाउँ सफा गर्नु त घरबाटै सफा गर्नु पर्यो नि त।
बस। अब म अरूलाई सुधार्न आफू सुध्रिनु पऱ्यो नि, होइन? अरूलाई देखाउनु के भयो, तपाईँले एउटा भनेको छैन भने बुहारी तलाउनलाई छोरीलाई गाली गरे भने जस्तो उखान छ नि। हो, राष्ट्रिय स्वतन्त्र पार्टीको भन्दैमा जे नि गर्न पाउने, अरूले केही नपाउने भन्ने नि हुँदैन। स्टन्टबाजी पनि चल्दैन, प्रतिशोध पनि चल्दैन। जायज र यथार्थ सत्य के हो त्यो कहाँनिर कस्तो छ, अब सम्पूर्ण यत्र सबै अहिले तपाईँको लाइभ पारदर्शी गर्ने भनेको छ नि। सम्पूर्ण कुरो मिडियादेखि लिएर विज्ञदेखि लिएर राष्ट्रका एउटा बुद्धिजीवी र आम नेपाली जनतालाई पनि जानकारी तुरुन्त तुरुन्त अपडेट गराइदिएदेखि अनि कुरा के रहेछ भन्ने कुरा हुन्छ। यो तपाईँको र्याली स्याली झ्याली स्याली यो गाई जात्रा तमासा पनि कम पनि हुन्छ होइन। अहिले त सरकारले बेला बेला अपडेट नगर्ने बित्तिकै उनीहरूलाई पनि थाहा हुन्न होइन। उनीहरूले जे यहाँ त अहिले अर्काले लगाएको कुरो प्यारो हुने हाम्रो देश पहिलेदेखि, तर त्यसको अन्त्यको लागि सरकार पनि धेरै धेरै चनाखो हुनुपर्छ जस्तो मलाई लाग्छ।
होइन, राजाका शुभचिन्तक, राजा चाहने शक्तिहरू पछिल्लो समय के स्वयं तपाईँहरू पनि अब चाहिँ बालेनले राजा ल्याउँछन् भन्नुहुन्थ्यो, काम कुरो कता पुगिरहेछ, कहिले ल्याउँछन् बालेन र राजा?
होइन, काम कुरो एकातिर कौलो बोकेर ठिमीतिर भने जस्तो गरेर त हुन्न। राजा बालेनले मात्रै नभइकन आम नेपाली जनताको प्रिय राजा, अब राजाकै प्रिय जनता होइन, राजा र जनताको सम्बन्ध एक हुने बित्तिकै राजाको आगमन हुन्छ। राजा कहीँ गएको हो र राजनीति गरेर भ्रष्टाचार गरेर डाँडो काटेर गएको हो र भने यत्र राजा, यत्र त्यागी तपस्वी राजालाई कहीँ जानुपर्छ। जनताले चाहेपछि जनताले मलाई बोलाएको दिन आउँछु भनेर आफ्नो हेर्नुहोस् ल यत्रो 240-50 वर्षको इतिहास बुझाएर एउटा नागरिक भएर बस्न सक्ने यत्तिको त्यागी तपस्वी, यत्तिको एउटा गौतम बुद्ध जस्तो राजा त कमै मात्रै पाइन्छ होइन। अब यहाँ अहिले सत्य इमान्दार जो बोल्दैन भए जति गल्ती त्यसलाई लाउँछन्। त्यसो भएको हुनाले बालेन्द्र सरकारले मात्र ल्याउने नभइकन जति बालेन्द्र सरकारलाई मत दिएर एउटा तपाईँको 2/3 दिएर पठाएकै जनता राजाको पनि हो, प्रजाको पनि हो। हिजो दाम राखेर ढोक्ने, हिजो अहिले गाली गर्ने, कराउने, चिच्याउने सबको पनि राजै हो। यो राष्ट्रैभरिको राजा हो, एउटा पार्टी र एउटा देशको कसैको मात्रै व्यक्तिगत होइन। अब यसको लागि चाहिँ के भने अझ पनि कुनै कुनै योजनाहरू छन्, के गरेर चाहिँ फेरि जनतालाई देखाउन सकिन्छ, बुझ्न सकिन्छ, यति गर्दा हुन्छ कि भनेर अहिले एउटा भनौँ राज संस्थापट्टि आस्था भएका व्यक्तिहरूले फेरि अग्रसरता देखाउने पनि केही मनसाय मैले बुझेको छु।
होइन, जस्तो अब केही राजा चाहने शक्तिहरूले अब राजा फिर्काउनको निम्ति सिग्नेचर अभियान, विशेष गरी त करोडौँ सिग्नेचर जुटाउने भनेर अघि बढेको पनि देखिन्छ। यो के स्टन्ट भइरहेछ कि त्यो सिग्नेचरले के कसैलाई प्रेसर दबाब हुन्छ राज संस्था फिर्काउनको निम्ति?
होइन, राज संस्था भित्र्याउनको लागि अब जनता नै कतिर छन् भन्ने कुराहरू एउटा सिग्नेचरले पनि त्यसलाई एउटा गणना गर्छ। अर्को कुरो किनभने यत्तिको एउटा 1 करोड एउटा हाराहारी चाहन्छन्, जनताले पनि एउटा राजाको लागि सिग्नेचर गरिसके भन्ने कुरा रह्यो। दोस्रो कुरो सरकारमा भएका व्यक्तिहरूलाई नि करोडौँ जनताको एउटा स्वइच्छा विचार भइसकेपछि हस्ताक्षर भएपछि हामीले पनि यसलाई समीक्षा गर्नुपर्छ। राजा त हाम्रो पनि हो, हाम्रो पनि करो हो, दायित्व हो भन्ने पनि यसले बोध गराउँछ भन्ने केही एउटा सङ्केत पनि हुनसक्छ नि। त्यो जे गर्यो त्यही मात्रै नराम्रो नभनौँ न, होइन? अब तपाईँ र्याली जुलुस कुकर्म गरेर तोडफोड गरेर आगजनी गर्नुभन्दा त एउटा राम्रो राम्रो काम गर्नु त एउटा राम्रो मान्छेले त राम्रै काम गर्छ। त्यसको लागि पनि एउटा यो राम्रो तरिकाले गरियो भने यो पनि स्वागत योग्य जस्तै मलाई लाग्छ।
अनि त्यो सिग्नेचर गरेर चाहिँ कसरी फिर्काउने त राजा?
होइन, सिग्नेचर यति एउटा जनताले गरे, यति फलानु मितिको फलानु मान्छेले गरे, कुनै व्यक्तिको नामले गर्दा तपाईँको त्यसको तीन पुस्ती शुद्ध त्यहाँ रहन्छ एउटा, होइन? किन त भन्दाखेरि करोडौँ जनताले पनि राजा चाहेको भन्ने एउटा सन्देश त राष्ट्र अन्तर्राष्ट्रमा पुग्ने भयो नि। सिग्नेचर त हिजो तपाईँ रवि लामिछानेले जेलबाट छुटाउनेदेखि लिएर अलि राम्रो राम्रो धेरैहरू कुरा राष्ट्रमा अलिकति अन्यलको अवस्थाहरू आउँदा पनि धेरै ठाउँमा सिग्नेचरहरूको परम्परा गरिएको छ नि त, होइन? किन भन्दाखेरि अझ मान्छेलाई यसलाई पनि अलिकति आँखा खोल्न र बुझाउन सजिलो होस् भनेर यो हस्ताक्षर अभियान गर्न लागेको हो कि जस्तो मलाई लाग्यो।
अन्तिममा केही सुझाव छ रवि बालेन सुदनहरूलाई यो सरकारले?
मेरो सरकारलाई चाहिँ के भन्ने, यो लोभी पापी जाली झेलीसँग सतर्क रहनुहोस्, होइन? किन भन्दाखेरि हिजो सम्पूर्ण यही नेपाली जनता हो, हिजो पञ्चायत पालादेखि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको पालासम्म घुमी फिर्ने रुमजटार उहाँहरू नै छन्। अब राम्रा त्यागी तपसी अलिकति बुद्धिजीवी व्यक्तिहरूले तपाईँको चाकरी गर्न आउन्नन्। चाकरी गर्न वरिपरि जो आउँछन् उहाँकै मात्रै कुरो सुनेर यस र हो यही मात्रै गर्नुपर्छ नभन्नुहोस्। राष्ट्र र देशमा आवश्यक पर्दा कस्ता व्यक्तिहरू चाहिन्छन् उनको खाँचोको महसुस गर्नुहोस्। आम नेपाली जनतालाई जुन आश्वासन दिएर अगाडि बढेर आउनु भएको थियो, आशीर्वाद लिएर पाएर आउनु भएको छ, उहाँहरूको आँसु पुछ्ने काम गर्नुहोस्। यही मेरो शुभकामना छ।
हस्, thank you so much.
ल हस्।
DMG ए मोबाइलमा।